एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट।
Hot News Express.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपालाई महाधिवेशनपछि पनि टाढा नजान अपील गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको राप्रपाको एकता महाधिवेशनमा शुभकामना दिने क्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले राप्रपा र आफ्नो एजेन्डा धेरै नमिले पनि मिलौं मिलौं लाग्ने गरेको बताउनुभयो। उहाँले किन हो सहकार्य गरौँ गरौँ लाग्ने गरेको भन्दै टाढा नजान समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान जारी गर्ने बेलामा नै तीन दलले संशोधनको प्रतिबद्धता जनाएको भन्दै त्यसअनुसार नै सरकारले प्रस्ताव ल्याएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुक लामो संक्रमणकालीन अवस्थाबाट अघि बढिरहेको भन्दै संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्यता रहेको बताउनुभयो। संविधान सभाबाट संविधान जारी हुनु र शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताको हैसियतले आफूमा निकै ठूलो जिम्मेवारी रहेको महसुस भएको भन्दै प्रधानमन्त्री प्रचण्डले परिपक्व राजनैतिक पार्टीको हैसियतले निर्वाचन र संविधान संशोधन प्रक्रियालाई सकारात्मक ढंगले सम्पन्न गर्न राप्रपाले सकारात्मक भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोल्पाको समग्र विकास निर्माणमा रोल्पाका सम्पूर्ण राजनीतिक दल, उद्योगी, व्यवसायी, शिक्षक, बुद्धिजीवी एकै ठाउँमा भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उद्योग वाणिज्य संघ रोल्पाको आयोजनामा रोल्पाको लिवाङमा गरिएको प्रथम रोल्पा महोत्सव उद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालमा चलेको 10 वर्षीय जनयुद्धको अग्रमोर्चामा रहेको रोल्पाले शान्ति प्रक्रियामा पनि त्यत्तिकै महत्वका साथ आफूलाई साथ लिएकोले आफूले यहाँसम्म पुगेको बताउनुभयो। उहाँले रोल्पा जिल्लाको व्यावसायिक, कृषि, उद्योग, संस्कृति र पर्यटन क्षेत्रको विकासको लागि सञ्चालन गरिएको प्रथम रोल्पा महोत्सवमा प्रधानमन्त्री प्रचण्डले रोल्पाको कृषि विकास तथा समृद्धिका लागि मकै र अलैँचीको विशेष पकेट क्षेत्र तथा आवश्यक माटो परीक्षण गरी माटो सुहाउँदो खेतीका लागि जिल्ला कृषि विकास कार्यालयलाई मञ्चबाटै निर्देशन समेत दिनुभयो। यस्तै पर्यटनको सवालमा रोल्पामा रहेका सम्पूर्ण सम्पदाहरूको सांस्कृतिक तथा प्राकृतिक पर्यटनका साथै युद्ध पर्यटनमा विशेष जोड दिन नेपाल सरकार तयार रहेको समेत बताउनुभयो। फागुन 12 गतेसम्म चल्ने महोत्सवमा विभिन्न 100 भन्दा बढी प्रदर्शनी स्थलहरू साथै रोटेपिङ लगायत विभिन्न खेलहरू साथै दैनिक जसो विविध सांस्कृतिक कार्यक्रम सञ्चालन हुने आयोजकको भनाइ छ। उपराष्ट्रपति नन्दबहादुर पुनले आन्तरिक स्थायित्व बिना परराष्ट्र सम्बन्धहरू सुदृढ हुन नसक्ने बताउनु भएको छ। नेपाल विश्व सम्बन्ध परिषदको 69औं वार्षिकोत्सवको अवसरमा शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले परराष्ट्र नीतिलाई प्रभावकारी बनाउन आन्तरिक स्थायित्व आवश्यक भएको उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले छिमेकी राष्ट्र भारत र चीनसँगको सम्बन्धलाई नेपालले विशेष महत्व दिएको भन्दै दुवै देशसँग भएका सहमतिलाई तीव्रताका साथ कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। कार्यक्रममा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठलाई अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै सम्मान गरिएको थियो। नेपाल प्रेस युनियनले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा गरेको तालाबन्दी खुला गरेको छ। महासंघ र प्रेस युनियन नेतृत्वबीच दुई बुँदे सहमति भएपछि तालाबन्दी खोलिएको हो। महासंघ नेतृत्वले नयाँ सदस्यता वितरणमा एकलौटी गरेको भन्दै युनियनले यही फागुन 2 गते तालाबन्दी गरेको थियो। युनियनका अध्यक्ष बद्री सिग्देलले महासंघले आफ्नो साझा चरित्र बचाएर अघि बढ्नुपर्ने बताउँदै वास्तविक पत्रकारलाई मात्र महासंघको सदस्यता वितरण गर्नुपर्ने सुझाव दिनुभयो। ताला खोलेपछि महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले युनियनले सरोकार राखेका विषयलाई महासंघले बुझेको बताउँदै महासंघ सबैको साझा संस्था भएको बताउनुभयो। महासंघले विधि, प्रक्रिया र अभ्यासलाई लत्याएर दल विशेषका कार्यकर्तालाई सदस्यता दिने र नवीकरण गर्ने गरेको कामप्रति अवगत गराउँदा पनि त्यसलाई व्यवस्था गरेको कारण बाध्य भएर तालाबन्दी गर्नु परेको युनियनले जनाएको थियो। समावेशी संचार अभियानले सदस्यता वितरणमा विभेद नगर्न र केन्द्रीय पार्षद चयन समावेशी बनाउन माग गर्दै नेपाल पत्रकार महासंघ नेतृत्वको ध्यानाकर्षण गराएको छ। पत्रकार महासंघको जिल्ला अधिवेशन जारी रहँदा विभिन्न जिल्लामा आदिवासी, जनजाति, दलित, महिला, मधेसी, अपाङ्ग लगायतलाई सदस्यताबाट वञ्चित गराइएको भन्दै अभियानले शुक्रबार महासंघका अध्यक्ष महेन्द्र विष्टलाई ध्यानाकर्षण पत्र बुझाएको हो। अभियानले विभेद अन्त्य गरी पत्रकारहरूलाई सदस्यता प्राप्त गर्नबाट वञ्चित नगर्न सचेत गराउँदै 5 बुँदे ध्यानाकर्षण पत्र अध्यक्ष विष्टलाई बुझाएको हो। ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष विष्टले नेपाल पत्रकार महासंघमा आगामी दिनमा संविधानको व्यवस्था अनुसार समावेशिता पूर्ण रहने बताउनुभयो। अभियानले रूपन्देहीमा महासंघ केन्द्रले दिएको सदस्यता खारेज गरिएकोले तत्काल सच्याउनु पर्ने, वास्तविक पत्रकार हो भने जिल्ला स्तरमै निर्णय गरेर छुटेकालाई सदस्यता दिने व्यवस्था मिलाउन, जिल्ला र केन्द्र अधिवेशनमा पदाधिकारी चयन, केन्द्रीय पार्षद चयन प्रक्रियामा संविधानको व्यवस्था अनुसार पूर्ण समावेशी सिद्धान्तलाई अंगीकार गर्न पनि माग गरेको छ। रेमबहादुर विश्वकर्माको संयोजकत्वमा रहेको समावेशी संचार अभियानमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज, जागरण मिडिया सेन्टर, क्रियाशील पत्रकार महिला सञ्चारिका समूह नेपाल, राष्ट्रिय अपाङ्ग पत्रकार संघ, मधेसी पत्रकार संघ, मुस्लिम पत्रकार संघ लगायत 8वटा संस्था आबद्ध छन्। मेलम्ची खानेपानी आयोजना निर्देशनालयले उपत्यकामा बढ्दै गइरहेको धुलो नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने प्रतिबद्धता जनाएको छ। खानेपानी पाइपलाइन विस्तारका कारण उपत्यकाको हावा प्रदूषित हुँदै गइरहेको बेला निर्देशनालयले नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने प्रतिबद्धता जनाएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्देशनालयका निर्देशक तिरेश प्रसाद खत्रीले खानेपानीको पाइपलाइन विस्तारको क्रममा उडेका धुलो नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मेलम्ची खानेपानी आयोजनाको पानी उपत्यका भित्राउने क्रममा पाइपलाइनको विस्तारको काम भइरहेको र त्यसबाट हुने प्रदूषण कम गर्न पाइपलाइन विस्तारको कामलाई रातको समयमा गर्ने व्यवस्था मिलाइएको पनि स्पष्ट पार्नुभयो। निर्देशनालयले निर्माण कार्य गर्दा सडक अवरुद्ध नहुने व्यवस्था मिलाइएको पनि जनाइएको छ। निर्देशक खत्रीले पाइपलाइन विस्तारको क्रममा माटोका कणहरू हावामा फैलन नदिन निर्माण स्थलमा हरियो नेटले घेराबन्दी गर्न थालिएको पनि जानकारी दिनुभयो। उहाँले खन्ने क्रममा निस्कने माटो संकलन हरियो नेट भित्रै गर्न पनि सरकारवाला निकायलाई निर्देशन समेत दिनुभयो। निर्देशनालयले सर्वसाधारणलाई पर्ने कठिनाई कम गर्न एक पटकमा 100 मिटर मात्रै सडक खन्ने व्यवस्था पनि गरेको छ। त्यसैगरी मुख्य सडकमा खनिएका टन्टहरू पुरेर तत्काल सडक पुनर्स्थापना गर्ने र त्यसो गर्दा पाइप राखेको 8 घण्टाभित्रै सडक सुचारू हुने मापदण्ड पनि तय गरिएको छ। खानेपानीको पाइपलाइन विस्तार सम्पन्न भएपछि सडक सरसफाई गर्न पनि निर्देशनालयले सम्बन्धित निकायलाई सचेत गराएको छ। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त हुने पानी वितरणका लागि पाइपलाइन विस्तार गर्ने क्रममा उपत्यकामा अत्याधिक वायु प्रदूषण हुँदै आएको छ। नेकपा एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले सरकार निर्वाचन चाहँदैन भने पदमा बस्नुको औचित्य नभएको बताउनु भएको छ। रफा संचार क्लबले गरेको कार्यक्रममा बोल्दै प्रचार विभाग प्रमुख भट्टराईले सरकारले तत्काल निर्वाचनको मिति घोषणा नगरे पदमा बस्नुको औचित्य नभएको बताउनुभयो। संविधान निर्माण गर्ने मुख्य राजनीतिक शक्तिहरू वा दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै चुनाव नगर्ने हो भने सरकारमा बस्नुको औचित्य नभएको उहाँले बताउनुभयो। संविधान घोषणा गर्ने मुख्य राजनीतिक शक्ति बीचको समझदारीबाट अगाडि बढ्नुपर्ने खाँचो औल्याउँदै त्यसो नभए सरकारलाई एक मिनेट पनि पदमा बस्ने नैतिक आधार नभएको बताउनुभयो। उहाँले निर्वाचनमा सबै पार्टी मिलेर भाग लिनुपर्ने बताउँदै निर्वाचनको वातावरण बनाउन सबै लागि पर्नुपर्ने बताउनुभयो। उहाँले हिंसामा विश्वास नगरी अहिंसामा विश्वास गर्ने र शान्ति प्रक्रियामा भाग नलिने त्यस्ता पार्टी संवैधानिक हिसाबले विफल हुने दावी गर्नुभयो। आगामी फागुन 21 गतेदेखि एमाले मेची महाकाली जागरण अभियान सञ्चालन गर्न लागेको बताउँदै एमाले आगामी निर्वाचनमा 2/3 बहुमत ल्याइसक्ने बताउनुभयो। उहाँले एमालेको लोकप्रियता देखेर कुनै पनि राजनीतिक शक्तिलाई नआत्तिन समेत आग्रह गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
विभिन्न टुटफुट र विभाजनबाट गुज्रदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन राजधानीमा सुरु भएको छ। राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकता भएपछि आयोजना भएको एकता महाधिवेशनको नारा राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र आर्थिक उदारवादको जगमा समृद्ध नेपाल निर्माण गरौं तय गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा प्रमुख दलका नेताहरूले राष्ट्रिय एकतामा जोड दिए।
Hot News Express.
पञ्चायती पृष्ठभूमि भएका नेपाली राजनीतिमा खारिएका नेताहरूको बाहुल्यता रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन राजधानीमा सुरु भएको छ। विभिन्न समयमा टुटफुट र गुटमा विभक्त राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय एक हुन लागेको हो। राप्रपा व्यवस्थापिका संसदमा चौथो ठूलो शक्तिको रूपमा रहेको छ। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा र अध्यक्ष कमल थापाले देशलाई निकास दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा जिम्मेवारी आएको बताए।
संविधान संशोधनको सरल र लचकतापूर्ण व्यवस्था गरेको छ। त्यसर्थ संविधानमा असहमत हुनेहरू, फरक मत राख्नेहरू, चित्त नबुझ्नेहरूले आफ्नो माग पूरा गर्नको निमित्त, आफ्नो मान्यता स्थापित गर्नको निमित्त जंगल जानु पनि पर्दैन, नाकामा बसेर जनतालाई कष्ट दिने गरी नाकाबन्दी पनि गर्नु पर्दैन। यही संविधानको परिधिभित्र रहेर आफ्ना मान्यताहरूलाई जनताबाट विश्वास जितेर स्थापित गराउन सकिन्छ। त्यही बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेको छ।
साथीहरू, यदि अलमलमा दिशा चाहिन्छ, यदि अहिलेको जस्तो चिप्ले किराको गतिमा हिँडिरहेको अर्थतन्त्रलाई गति दिनुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एकत्रित शक्तिले उठाएको राको अब हामीले सिंहदरबार पुर्याउनु पर्छ। साथीहरू,
महाधिवेशनमा भाग लिन स्वदेश तथा विदेशबाट गरी 3315 प्रतिनिधिको सहभागिता रहेको छ। महाधिवेशनलाई सफल तुल्याउन 300 पर्यवेक्षक परिचालन गरिएको राप्रपाले जनाएको छ। राप्रपाको एकता महाधिवेशनलाई सम्बोधन गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली समेत पुगेका थिए। कार्यक्रममा ओली र देउवा बीच राजनीतिक जुहारी नै चलेको थियो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ नि अहिले नेपाल अत्यन्तै सङ्कटकालमा छ। अब त्यो भन्नुभन्दा अगाडि के छ भनेदेखिलाई नेपालमा संविधान बन्यो, त्यो संविधानको कार्यान्वयन जरुरी छ। त्यो संविधानको कार्यान्वयनमा तीनटा चुनाव हुनु जरुरी छ।
राष्ट्रिय एकताको प्रश्नमा, सामाजिक न्याय र समानताको प्रश्नमा र समृद्धिको प्रश्नमा विभिन्न हमलाहरू भइरहेका छन्। त्यति बेला यो महाधिवेशन तपाईहरू आयोजना गर्दै हुनुहुन्छ। यति बेला विगत केही समयका घटनाक्रमहरूलाई म सम्झन्छु। तपाईहरूको यस पार्टीले यद्यपि हिजो दुईटा पार्टीको रूपमा तपाईहरू भूमिका खेलिरहनु भएको थियो, तर पनि संविधान निर्माण जस्तो अत्यन्तै महत्त्वपूर्ण घडीमा कतिपय मतभेदका बावजुद, भिन्न विचारका बावजुद देशलाई अगाडि बढाउने सवालमा, देशलाई अलमलमा फस्न नदिने सवालमा तपाईहरूले अत्यन्तै सुझबुझपूर्ण ढङ्गले संविधान निर्माणका काममा सकारात्मक योगदान पुर्याउनु भएको थियो।
यता महाधिवेशनलाई सम्बोधन गर्न पुगेका मधेसवादी दलका नेताहरूले संविधान संशोधन बिना संविधान स्वीकार गर्न नसकिने बताए।
कुरा गर्दा हामीलाई इतिहासको सबभन्दा पीडादायी अवस्थामा के पुगेको छ भने जुन बेला औलो उन्मूलन भएको थिएन र माइग्रेसन भएको थिएन तराईमा, त्यसबेला त्यही थारू र मधेसीले त्यो सीमाका रक्षा गरेका हुन्। हाल आबादीले गरेका होइनन्, जङ्गल फडानीबाट गरेका होइनन्। यो सबैलाई म आग्रह गर्न चाहन्छु, जुन ढङ्गले यसलाई प्रचारित र प्रसारित गरिँदैछ, हाम्रो देशभक्तिमाथि प्रश्न चिन्ह उठाउने अपराध नगरियोस्।
राजनीति छलफलद्वारा, सहमतिद्वारा समाधान हुन्छ। राष्ट्र राजनीतिमा देखिएका सङ्कट र समस्यालाई समाधान गर्न सहमतिको आवश्यकता पर्छ। सहमति तीनटा ठुला पार्टीको बीचमा मात्रै भएर पनि हुँदैन। आन्दोलनकारी मधेसी मोर्चाको पनि सहमति चाहिन्छ। थारू जनजातिको नाममा गर्ने आन्दोलनकारीहरूसँग पनि सहमतिको आवश्यकता पर्छ, तब मात्रै समस्याको समाधान हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा कलाकारहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। यही फागुन 9 गतेसम्म महाधिवेशन भ्रेकुटी मण्डपमा जारी रहनेछ। महाधिवेशनले आगामी 4 वर्षको लागि पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। गत मंसिर 6 गते तत्कालीन राप्रपा र राप्रपा नेपालको एकीकरण भएपछि महाधिवेशन हुने भएको हो। महाधिवेशनले अध्यक्षसहित 161 केन्द्रीय सदस्यका लागि शनिबारदेखि निर्वाचन प्रक्रिया सुरु गरी सोमबार मतदान हुने बताइएको छ। नेपाली राजनीतिमा चतुर खेलाडीको उपनाम पाएका नेताहरू सम्मिलित राप्रपाले प्रजातन्त्र पुनर्स्थापनापछि पनि सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। राप्रपाको यो महाधिवेशनलाई अरू राजनीतिक पार्टीले विशेष महत्व र चासोका साथ हेरेका छन्। एबीसी रिपोर्टर सपना थामी र निमलेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
पटक पटक विभाजनपछि एकीकरण हुँदै आएको राप्रपाको महाधिवेशन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। पछिल्लो पटक एकीकरण भइसकेपछिको पहिलो महाधिवेशन हो राप्रपाको। यति बेला यही महाधिवेशनको बारेमा जानकारी दिनको लागि न्युज सेन्टरमा हामीसँग हुनुहुन्छ राप्रपा नेता तथा राप्रपा केन्द्रीय सदस्य उम्मेद्वार प्रकाश रिमाल। यति बेला न्युज सेन्टरमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। प्रकाशजी,
हजुर
प्रकाशजी, प्रकाशजी, जुन शुक्रबारबाट महाधिवेशन सुरुवात भयो र नेतृत्वको कुरा यहाँनिर सबैभन्दा बढी चर्चामा रह्यो।
हजुर।
हिजोसम्म तपाईँहरूको नेतृत्वले चाहिँ सहमतिका साथ कमल थापा नै अध्यक्ष भनेर भनेको थियो, तर आज प्रकाश चन्द्र लोहनीको उम्मेदवारी जुन देखियो, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त हामीले अहिले राप्रपा नेपाल र राप्रपा बिचको एकताको महाधिवेशन गर्दैछौँ। यो एकताको महाधिवेशन भनिसके पछाडि हामीले अहिले नीति र नेतृत्वको बिचमा पनि सकेसम्म एकता भएर अगाडि बढ्दा अगाडि राम्रो हुन्छ भन्ने आम कार्यकर्ता र प्रतिनिधिहरूको बिचमा एउटा सकारात्मक सन्देश गएको थियो र नीतिको बिचमा गणतन्त्र र राज संस्थाको बिचमा महाधिवेशनले टुङ्गाउने भन्ने जुन कुरो थियो, कार्य सम्पादन समितिको बैठकबाट नीति पनि टुङ्गिसकेको अवस्था छ र दुई दिन अगाडि बसेको नेताहरूको बिचमा जुन नेतृत्वको बिचमा पनि पार्टीको अध्यक्षमा कमल थापालाई चाहिँ सहयोग गर्ने र एकता भएर हामी अगाडि बढ्ने भन्ने सहमति भएको छ। र हिजो आज फेरि अहिले फेरि नेतृत्वको बिचमा चाहिँ चुनाव हुने भन्ने खालका कुराहरू बाहिर आएका छन्। र मलाई के लाग्छ भने महाधिवेशन भनिसके पछाडि सकेसम्म नेतृत्वको बिचमा यो एकताको महाधिवेशन हुँदा त्यसलाई हामीले सकारात्मक रूपमा लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यदि हुन सकेन भने त महाधिवेशन प्रतिनिधिहरूले नेतृत्वको बिचमा पनि चाहिँ त्यसको छनौट गर्ने चाहिँ अधिकार त महाधिवेशन प्रतिनिधिहरूमा सुनिश्चित नै छ।
अब जुन नेतृत्वको कुराको चर्चा रहेको छ एकातिर होइन, चुनाव हुने भन्ने कुरा, अर्कोतिर चिन्हको पनि चर्चा उत्तिकै मात्रामा रहेको छ। गाई चिन्ह राख्ने कि हलो चिन्ह भनेर, यो के हुन सक्छ अब?
पहिलो कुरो त दुईटा पार्टीको एकीकरण भइसके पछाडि दुवै पार्टीको चुनाव चिन्ह अलग थियो, नेतृत्व अलग छ, नाम अलग थियो, झन्डा अलग थियो। त्यो दुवैलाई व्यवस्थापन गर्ने नै मुख्य गरी व्यवस्थापन गरेर अगाडि बढ्दा नै एकताको कुरा हुन्छ। मलाई लाग्दछ अब नाममा राप्रपा नामको चाहिँ सबै सर्वसम्मत भएको अवस्था छ। नीतिमा नि हिन्दू राष्ट्रको बारेमा पहिले चाहिँ टुङ्गो लागिसकेको र अब महाधिवेशन हुनुभन्दा केही दिन अगाडिको कार्य सम्पादन समितिको चाहिँ निर्णयले नीतिको बिचमा पनि टुङ्गो लागिसकेको अवस्था छ। र अहिले चुनाव चिन्हको कुरामा पनि हामी स्पष्ट हुनु के जरुरी छ भने जस्तो राप्रपा नेपालको राप्रपाको नाम राख्ने, राप्रपा नेपालको झन्डा राख्ने भन्ने कुरो चाहिँ स्पष्ट भइसकेको छ र त्यो झन्डाभित्र चाहिँ गाई छ र चुनाव चिन्ह पनि अहिले हामीलाई सबैलाई थाहा छ चाहिँ पार्टीगत मतमा हिजोको चाहिँ गत संविधान सभाको निर्वाचनमा चाहिँ करिब करिब 6 लाखभन्दा बढीले चुनाव चिन्ह गाईमा मतदान गरेका छन्। र यसको अर्थले के भने लोकप्रियताको आधारमा पनि गाई चुनाव चिन्ह हुँदा उपयुक्त हुने, हिजो सहमति हुँदा राप्रपा नेपालको झन्डा चाहिँ राख्ने भन्ने सहमति भएको अवस्थामा अहिलेको यो के अरे चाहिँ यो जुन कुरो उठेको छ यो एकाएक उठेको कुरा जस्तो लाग्छ र अब कुरा उठिसकेको छ, त्यसको टुङ्गो लाउनु जरुरी छ र त्यो टुङ्गो लाउने भनेको त महाधिवेशनले नै हो नि। अब महाधिवेशनको बिचमा बल्ल आज समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक। अब ल के अरे हजारौँ चाहिँ के भन्दा जनसहभागिता छ। अब सबै दलका चाहिँ नेताहरूको प्रतिनिधिहरूको उपस्थितिमा शीर्षस्थ नेताहरूको उपस्थितिमा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। अब अहिले बेलुकाबाट जुन सुरु भइरहेको जुन कार्यपत्र हो र भोलि हुने बन्द सत्र हो, त्यसमा चाहिँ के भन्दा यसको बिचमा छलफल हुन्छ।
अब जस्तो यहाँहरूले एकताको कुरा गरिरहनु भएको छ, राप्रपाको पनि एकताकै महाधिवेशन हो होइन। राप्रपाको एकताको कुरा गरिरहँदाखेरि यो बीचमा आएको नेतृत्व, त्यसै गरी चिन्हदेखि लिएर विभिन्न पदमा उम्मेदवारीको कुराहरूको बीचमा चाहिँ एक खालको विरोधाभासपूर्ण कुराहरू अहिलेदेखि नै देखिन थालेको छ। समग्र रूपमा यहाँले यो महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त हामीले के बुझ्नु जरुरी छ भने हरेक चाहिँ पार्टीको केन्द्रीय महाधिवेशन भनिसकेपछि त्यहाँ चाहिँ नीतिको कुरा उठ्छ, त्यहाँ नेतृत्वको बिचमा निर्वाचन हुन्छ र नमिलेका सबै विषयहरूलाई चाहिँ टुङ्गो लाउने चाहिँ के भन्दा चाहिँ विधि र प्रक्रियाको मुख्य ठाउँ भनेकै महाधिवेशन हो। त्यसैले चाहिँ हामीले के बुझ्नु जरुरी छ भने यसलाई अन्यथा रूपमा र अर्को रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि हामी सहमति हुन सके सहमतिबाट अगाडि बढ्छौँ, सहमति हुन नसके हामी देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिबाट त्यसको चाहिँ के भन्दाखेरि चाहिँ टुङ्गो लाग्छ। त्यसलाई सहमतिको आधारमा पनि टुङ्गो लाग्न सक्ने सम्भावना रहन्छ र भएन भने विधि र प्रक्रिया त हामीसँग सुरक्षित छँदैछ भन्छ निर्वाचनको माध्यमबाट चाहिँ के भन्दा त्यसको टुङ्गो लागिहाल्छ। त्यसले गर्दा हरेक पार्टीभित्र हामीले हेरेका छौँ, देखेका छौँ, त्यहाँभित्र चाहिँ के भन्दा कुनै पनि विषयलाई टुङ्गो लाउने चाहिँ के भन्दा विधि भनेकै कि सहमति कि निर्वाचन। भनेपछि अहिले हामी सहमतिको चाहिँ के भन्दा एकताको महाधिवेशन भएको हुनाले हामीले त्यो नामाकरण गरेको र पहिलो दुवै पार्टीको बिचको एकीकरण पछाडिको पहिलो चाहिँ महाधिवेशन भएको हुनाले यसलाई हामीले एकताको महाधिवेशन र यसलाई सहमतिको आधारमा चाहिँ जान सक्यो, नीति नेतृत्व र नमिलेका सबै कुराहरू सहमतिको आधारमा जान सक्यौँ भने उपयुक्त हुन्छ भन्ने ढङ्गले हामी अगाडि बढेका र यदि त्यो मिल्न सकेन भने त हामीले भोलि पर्सिबाट हुने निर्वाचन कार्यक्रमहरू हामीसँग छँदैछ। अब सहमति भए पनि जाने त अनुमोदन गर्ने त निर्वाचनको मार्फत नै हो। त्यसले गर्दा निर्वाचन कार्यक्रम सार्वजनिक हुन्छ, त्यो कार्यक्रमभित्र रहेर एकजना मात्रै उम्मेदवार पर्नुभयो भने चाहिँ सर्वसम्मत हुन्छ, सहमति हुन्छ। त्योभन्दा एकजनाभन्दा बढी चाहिँ उम्मेदवारहरूको चाहिँ के भन्दा दर्ता पर्यो भने त्यसमा निर्वाचन हुन्छ। भनेपछि यसमा त अन्यथा लिनुपर्ने र यसलाई चाहिँ यो एकदम बिग्रिहाल्यो, सिद्धिहाल्यो भन्ने ढङ्गले चाहिँ के भन्दा बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले नीति नेतृत्व र एकताको कुरा गरिरहनुहुन्छ अनि फेरि हिजो मात्रै सहमति गर्नुहुन्छ अध्यक्षमा सर्वसम्मत भनेर, फेरि आज अर्को उम्मेदवार निक्लिँदाखेरि त अन्यथा सबैले लिने कुरा नै भइहाल्यो नि। यो यस्तो खालको कुराहरू चाहिँ किन आयो भन्ने प्रश्न मात्रै हो।
पहिलो कुरो त के बुझ्नु जरुरी छ, आम कार्यकर्ताहरूले र तपाईँ मार्फत टेलिभिजन हेरिरहेको आम नेपाली जनताले के बुझ्नु जरुरी छ भने जस्तो 2 दिन अगाडि सहमति भयो भनेर चाहिँ नेताहरूको बिचमा सहमतिका कुराहरू आयो र अहिले फेरि चाहिँ त्यो कुरो उल्टियो भन्ने खालका कुराहरू बाहिर आएका छन्। यो कुरो भनेको सहमति जसले हस्ताक्षर गर्यो उहाँहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्दछ। 2 दिन अगाडि त्यही कुरो सही गर्ने, 2 दिन पछाडि त्यही कुरो चाहिँ के भन्दाखेरि चाहिँ ठिक छैन भनेर आउँदा आम कार्यकर्ताले आम चाहिँ जनताले त्यसलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा पहिलो कुरो बुझ्नु जरुरी छ। र दोस्रो कुरो चाहिँ के भन्दा कुरा मिलेन, अब साँच्चीकै हिजो सहमति भयो आज बिग्रियो भने त्यसलाई त अब आखिर टुङ्गाउने भनेको त निर्वाचन हो नि, विधि र प्रक्रिया त बाँकी नै छ नि, महाधिवेशन त बल्ल छलफलको क्रममा हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसले गर्दा हामीले यसलाई अर्को रूपमा बुझ्नुपर्छ जस्तो लाग्दैन र सहमति नभएका कुराहरू हामी सबै सहमति हुने कुरा सहमतिबाट, नभएका कुराहरू सबै चाहिँ के भन्दाखेरि चाहिँ विधि र प्रक्रिया र महाधिवेशनबाट कार्यकर्ताको बिचमा, महाधिवेशन प्रतिनिधिहरूको बिचमा छलफल गरेर टुङ्गो लाउँछौँ र सहज रूपमा प्रजातान्त्रिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले हामी यसलाई चाहिँ के भन्दाखेरि चाहिँ निकास दिन्छौँ जस्तो मलाई लाग्छ।
धन्यवाद प्रकाश यहाँलाई जानकारीको लागि।
धन्यवाद।
यति बेला न्युज सेन्टरमा हुनुहुन्थ्यो राप्रपा नेता तथा राप्रपा केन्द्रीय सदस्य उम्मेद्वार प्रकाश रिमाल, राप्रपा महाधिवेशनको बारेमा जानकारी दिँदै। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।